काट्लान्, यस्तो भयो भलान्, खुच्ची मनाउलान् भनेर म पछि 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 दौडेँ। त जबसम्म दौडेँ म राम्रो भएँ, दौडिन छोडेँ म गलत भएँ, यति नै हो। रमाशिष भयो अब नबोल्नु, के कस्तो छ भनेर कुरा बोलीबाट थाहा हुन्छ भन्नुभएको छ। एकदम एकदम गलत मान्छेले गलत देख्ने हो दिदी, सही मान्छेले कहिले गलत देख्दैन अरे। एकदम सानो, राइट, त्यही नै हो। एकदमै मलाई गलत बनायो, एउटा साथी साथी बिचमा लडाइयो, फटाइयो, दुनियाँ ठाउँमा नराम्रो गराइयो होइन। म चुपचापै रहेँ, चुपचापै रहेँ, चुपचापै रहेँ। दुनियाँको नजरमा गलत भएर पनि एउटा साथीलाई खम्बा जस्तो भएँ। के गरिस् रे, के गरिन रे। अब मैले चाहिँ यो दलदलबाट निस्किनुपर्छ, चाहे सही गरेँ चाहे गलत गरेँ भने म झुन्ड हुनुबाट निस्केँ। त्यसपछि म नराम्रो भएँ। मलाई यो नराम्रो स्वीकार रहेछ। इज्जत नभएका आइमाईसँग बोलेर आफ्नो इज्जत नफाल्नु रे। एकदम मलाई बोल्नु नै छैन, मलाई उहाँहरूको विषयमा केही कुरा गर्नु नै छैन। एकदम उहाँहरू एकदम राम्रो हो। हजुरले मिठो मिठो कमेन्ट गरिदिनु होला। हजुरलाई सबै कुरा बताउनुको अर्थ भनेको हजुरहरूसँग एउटा अपेक्षा राखेको, आश राखेको, मलाई राम्रो भनिदियोस्, मलाई वाउ भनिदियोस्। हजुरहरूले त्यहाँ गएर मलाई गाली नै गरिदिनु होला, किनकि एक कमेन्टले भए पनि त केही समयको लागि राहत मिल्छ नि त, खुसी मिल्छ नि त। मलाई चाहिँ त्यो राहत, त्यो खुसीको आश छैन। म पनि हिजोसम्म आशको पछि धेरै दौडेँ, त्यही नै हो। आफ्नो दुःख नगरी छाक टर्दैन, दुनियाँको ल्याङल्याङ हो नि। अब कसैको लाइफमा पनि जाँदिनँ माया म। मेरो मोबाइलमा चार्जै सिद्धियो सो होइन। अञ्जलीको एकदम मिठो मिठो कुरा हुन्थ्यो, हजुरहरूले मलाई यही अनुसारको कमेन्ट गर्नुभयो, मैले यही अनुसारको कमेन्टको रिप्लाई दिएँ। कतिपय कुराहरू यस्तै हो क्या, चिच्याउने सबै सही, नबोली सबै गलत हुँदैनन्। सही समय आएपछि एन्सर दिन्छु। मलाई कतिपय आफ्नो व्यक्तिगत कुराहरू, आफ्नो भित्री कुराहरू बाहिर मलाई सामाजिक सञ्जालमा चाहिँ नोकलाउँ जस्तो लाउँथ्यो, तर म मात्रै चुप बसेर पनि त काम भएन नि, होइन र? अझै पनि केही टाइम म चुपै बस्छु। मैले दिनु पऱ्यो भने म लाइभमा आएर यस्तो त्यस्तो भनेर म कसैलाई नराम्रो पनि भन्दिनँ। म तपाईँहरूलाई पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर सबै कहानीहरू बताइदिन्छु। तपाईँहरूले मलाई त्यो पनि लाग्दैन थियो, मैले सबै कुराहरू भन्नै पर्छ जस्तो पनि लाग्दैन थियो। कता कता चाहिँ म यो दुनियाँबाट आउट हुन खोज्दा पनि समात्रे दुनियाँमा झाँकिराख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कथाले मागेपछि दिनुपर्छ क्या हो केटी भन्छ कि मन मस्तिष्कले। आफू दुःखी कहिले नहुने दिदी, अरूको अगाडि बलियो भएर देखाउनु, त्यही हो रे। एकदम सानो, दुःखी त कति पनि छैन। कहिलेकाहीँ मन दुख्छ कतिपय कुराहरूमा, आफू जस्तो छ अरूलाई त्यो उस्तै देख्छन् सिस र। एकदम दिला, एकदम गुड पोइन्ट, यही नै हो। म कति पनि दुःखी छैन। म हिजो दुनियाँले मलाई नराम्रो भन्दाखेरि त म जिएर हिँडेको मान्छे, मलाई केही छैन कि। त्यतिखेर म त कस्तो थिएँ, खोक्रो थिएँ, एक्लो थिएँ। अहिले त मसँग केही नभए पनि भगवान् हुनुहुन्छ। म त आफूमा एउटा आत्मा बल छ होइन, मलाई केही फरकै परेको छैन। हिजोको दिनमा म नरोएको नतडपेको, एक दिनको एउटा टेन्सनले मलाई 10 दिन पिरोल्थ्यो क्या साथीहरू, 10 दिन पिरोल्थ्यो क्या। किनकि खाएको विष लाग्थ्यो नि त, मलाई त नखाएको विष लागेको थियो क्या। कति ठाउँमा के भयो भन्ने कुरा म आजसम्म चुपचाप छु, त्यही भएर सबैको नजरमा गलत छु। मलाई लाग्छ कहिलेकाहीँ यो कुराहरू सबै बाहिर ल्याउनै पर्छ, तर पनि अझै धैर्य गर रमा, धैर्य गर भनिरहनु भएको छ मेरो परमात्माले। निराश भएर भिडियो नहाल्नु, सधैँ खुसी भएर बस्नु रे। भगवान् मलाई नराम्रो भन्नेलाई खुसी मिलोस्, म आफू दुखी भए पनि उनीहरूलाई खुसी मिलोस् भन्ने सोचाइमा छु कि म चाहिँ। मेरो निराशपनले, मेरो आँसुले खुसी मिलोस् न। छाडा बोल्ने संस्कार नभएको मान्छे साथी बनाउनु बेकार। सानो एकदम म भयको शिकार भएको थिएँ, म डरको शिकार भएको थिएँ। मलाई यो आज हुने कुरा हिजै हुन्छ भन्ने डर थियो। म गुलामी भएँ, म साधन भएँ। तर मसँग तपोवन गएर आइसकेपछि हिम्मत बढ्यो। डरसँग कहिले पनि भाग्ने होइन, सामना गर्नुपर्छ भन्ने एउटा आँट जाग्यो।
म यो बाटो छोडेर मैले आध्यात्मिकलाई रोजेँ अनि म गलत भएँ। मैले केही गरिदिएको पनि छुइनँ, मैले केही भनिदिएको पनि छुइनँ। हिजोको दिनमा तिता मिठा मबाट गल्ती भए पनि माफ गरिदिनु यो विषयमा भनेर मैले पटक पटक हात जोडेर रुएको थिएँ। जहाँ रुएका भिडियोहरू सुनाइएका छन्, मेरो रुएको आवाजहरू सुनाइएका छन्, मैले युट्युबतिर सुनेको थिएँ। त्यो रुवाई चाहिँ अन्तिमसम्म सुनाइएको भए म खुसी मान्ने थिएँ। जुन त्यो रुएको मेरो आवाजहरू पब्लिकमा सुनाउँदै गर्दा अन्तिमसम्म सुनाइ हुन्थ्यो। एक दिन एकजना मेरो बुटोलको साथी जस्मिन पाण्डेले पठाएको भन्ने भिडियोमा मैले हिजोको महिलालाई गाली गलोच गर्दै गर्दा प्लिज स्टप, गाली गलोच नगरिदिनु, तपाईँहरूले गाली गलोच गरेर मलाई पब्लिकको सामु बाँच्न गाह्रो भयो भनेर रिक्वेस्ट गरेको थिएँ। त्यो भिडियो फुल भिडियो सुनाउन आग्रह गर्नुहोस्, होइन भने त्यो भिडियो फुल मै सुनाउँछु, म रोएको भिडियो मै सुनाउँछु। म गिडगिडाएको थिएँ, तर पनि पब्लिकमा म नराम्रै भएको थिएँ। मैले पब्लिकमा नराम्रो भएर पनि साथीको साथ छोडिनँ। यो दिन आउँछ हिजै भनेर जानेर पनि म पछि पछि लागेर बसेको थिएँ। तर खेल एउटाले खेलेको थियो, खेलाडी म भएको थिएँ। यही नै हो। धेरै माया दिदी सधैँभरि। ओके गुड दिदी, यस्तैले गलत देख्दैमा तपाईँलाई गलत भइँदैन। त्यही भएर त म मसँग कहिले पनि हारिनँ नि त। म गलत थिइनँ, म गलत थिइनँ भनेर भन्दै लाँदा पनि मैले सबैलाई प्रमाणित गर्न सकिनँ, म चिच्याउन सकिनँ। आजसम्म पनि 1.5 वर्षको अन्तरालमा यत्रो कन्ट्रोभर्सी चल्यो हाम्रो बिचमा, मैले कसैलाई पनि नराम्रो भनिनँ। कहिलेकाहीँ आवेशमा आएँ होला, अति भइसक्यो टु मच हुन्थ्यो, रिसाएँ होला, कहिले कताले लगेर झुन्ड बनाएँ, कहिले कता लगेर झुन्ड बनाएँ, म झुन्डै भएँ। कतिले गाली गरे, कति महिनासम्म कन्ट्रोभर्सी चलाएँ, कति मुख छाडेँ, कति चरित्रमा गएँ, र पनि म चुपै बसेँ। सहँदा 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 अति भएपछि कुनै दिन बोले पनि, मैले कुनै दिन आक्रोशमा आएर बोलेका एउटा शब्द अहिलेसम्म पनि अरू मान्छेका मुखमा गुन्जिन्छन्। ममाथि कति आरोप प्रत्यारोप लागे, तिनीको विषयमा कसैलाई मतलब भएन। हजारौँ शब्द ममाथि बज्रिन्छन् भने मैले बोलेको एक शब्द त्यति ठुलो लाग्ने मान्छेले यसलाई के बित्छ भनेर अलिकति मनन गरेनन् कि कसो साथीहरू? अरू कसैलाई हान्दा दुख्छ, आफूलाई हान्दा कसैले हान्दा दुख्छ भने कसैलाई पनि मैले हान्दा दुख्छ भन्ने कुरा त याद हुनु पर्यो नि, होइन र? आफ्नाले चिने बहिनीहरूलाई सफाइ दिँदै हिँड्न जरुरत छैन। एकदम म सफाइ दिँदै दिएको छैन। 1.5 वर्षदेखि म संसारको नजरमा गलत भएर सफाइ नदिँदै हिँडेको छु। मैले के बुझेको छु भने मलाई दुनियाँले राम्रो भन्छ पनि ओके, नराम्रो भन्छ पनि ओके भनेर हिँडेको छु नि त। अब कसैसँग नबोल्नु ओके माया। साथी कोही चाहिँदैन, आफ्नो फ्यामिली खुसी रहनुहोस्, आफ्नो काँधमा बिजी रहनुहोस्, जिन्दगी रमाइलो छ एकदमै। कामभन्दा नि माया, म पैसाको पछि धेरै दौडिन्थेँ। मैले जिन्दगीमा एनी how पैसा कमाऊ, धेरै सङ्घर्ष दुःख पनि लाइफमा गरेँ। अहिले मैले जुन खुसी जुन जिन्दगी पाएको छु, म यत्तिकै पनि एकदम आनन्दित छु कि कहिले पनि केही कुराले पुग्दैन नि मान्छेलाई। सबैभन्दा ठुलो कुरा जिन्दगीमा खुसी हुनु। खुसी हुनु चाहेर पनि म खुसी हुन सक्दैन थिएँ। हुन त अन्यथा नसोच्नु, तर अब त लाइफमा बस्न पनि नबसेको आफूलाई राम्रो हुन्छ भनेको। मैले कसैलाई नराम्रो भनेको छैन माया। मलाई गाली गर्ने उहाँहरूलाई पनि म रेस्पेक्ट गर्छु, सम्मान गर्छु होइन। तर कहिलेकाहीँ चाहिँ म पनि मान्छे, कहिलेकाहीँ रिस उठ्छ अति भइसकेपछि। तर जति कुरा मैले बोल्छु मैले गलत कुराहरू बोल्दिनँ, जे हुने यथार्थ मैले त्यही कुरा बोलेको छु है। मैले रिस उठेर नभएको दोषहरू लगाएको पनि छैन। त्यो कुराहरू चाहिँ कस्तो गर्छन् भने मान्छेहरूले अब बोल्दै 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 भनेर मलाई चाहिँ बाध्यता गराएको जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ। त्यही नै हो। ठिकै छ, हस् त, नमस्ते साथीहरू। 8%मा झऱ्यो मेरो मोबाइल है। म फेरि भोलि आउँछु लाइभमा। म चाहिँ एकुन्तर लाइभ आउँदिनँ, म अब मेरो आफ्नै अर्थकर्थ कामहरू पनि हुन्छ, त्यही भएर। हस् त, नमस्ते। आफू हेल्दी रहनुहोस्, खुसी रहनुहोस्, अरूको मतलब नगर्नुहोस् एकदम। भवानी, राम्रो भए सिस, नराम्रो भए खिस गर्ने दुनियाँमा कसैलाई सफाइ दिन सकिँदैन। एकदम दिला, एकदम काम पनि छैन दिएर। आज फुलका माला लिएर आउनेहरू भोलि जुत्ताको माला लिएर आउँछन्। हिजो सही भन्नेहरू आज गलत भन्छन्।
हिजो गलत भन्नेहरू आज सही भन्छन्। यो दुनियाँमा छौँ हामी, दुनियाँलाई खुसी पार्ने चक्करमा हिँड्यौँ, दुनियाँलाई सफाइ दिँदै हिँड्यौँ भने हामीले कहिले सक्दैनौँ। हाम्रो एनर्जी लस मात्रै हुन्छ, हामी कमजोर हुन्छौँ। मैले एउटै मान्छेलाई 5 पटकसम्म एउटै कुरा गरेको छु र पनि उसले छैटौँ पल्टमा यो कुरा के थियो रे भनेर सोधेको मेरो कानमा अहिले पनि गुन्जिरहेको छ। भनेपछि मान्छेहरूले कमजोरी मात्रै खोज्छ यो दुनियाँमा, अरूको चित्रण गर्दै जाँदा आफ्नो चरित्र बिर्सिन्छ। के भन्ने हौ, यस्तो मान्छेले भन्नुहोस् कि प्रभु रक्षा गरौँ, खुसी भएर बस्नु। के गल्ल जय गलत हुनुहुन्छ, त्यसैले गलत सोच्छ फेरि सही हजुरलाई। एकदम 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 बसन्ती, यति बुझ्नु तपाईँलाई गाली तपाईँ आफूभन्दा कोही हुन्न, आफू सफल रहनुहोस्, काममा व्यस्त रहनुहोस्। श्री एकदम प्यारी, म अस्तव्यस्त छु, सबैभन्दा ठुलो कुरो खुसी छु, स्वस्थ छु, व्यस्त पनि छैन म त्यति साह्रै, म अरू अरू कामहरूमा छु। मेरो एउटा काममा प्रोसेस छ, त्यही भएर पनि म कतै गएको पनि छैन। म ओसो तपोवनमा गएपछि म आफूले आफैभित्र क्या जिन्दगी के हो, वास्तविकता के रहेछ, म कति रिस क्रोधमा हिँडेँ, कति कुराहरू सही भन्दै गलत गरेँ, कति कुराहरू सही गर्दा गर्दै पनि गलत भएँ, यिनी कुराहरूलाई सोच्दै वास्तवमा यो रहेछ लाइफ, म यो ठाउँ किन पहिला पुगिनँ, यो कुरा एकदम बुझ्नुपर्ने रहेछ। मान्छेहरू पढे लेखेर मात्रै कोही बाटो हुँदैन। जिन्दगीसँग लडेको मान्छे र परेको मान्छेमा फरक हुन्छ। सधैँभरि खुसी रहनुहोस् दिदी। हस् माया, तपाईँहरूलाई पनि सधैँ भगवान्ले खुसी दिउन्, सधैँभरि खुसी रहनुहोस्। यस्तै हो, कतिपय कुराहरू मेरो कहानी सुनेर पनि पाठ सिक्नुहोस्, यही नै हो। यति बुझ्नु तपाईँलाई गाली तपाईँ हो एकदम आफ्नो परिवारको साथ भएपछि मतलब नगर्नुहोस् रे। नाइ माया, म परिवार पनि भन्दिनँ, म चाहिँ के भन्छु भने तपाईँको खुसी देख्न सकेर जल्नेहरू खरानी बनाउनुहोस्। म उहाँहरूलाई कति पनि सराप पनि दिँदिनँ होइन, ठिक छ, राम्रो होस्, एकदमै राम्रो होस्, म नराम्रो पनि म भन्दिनँ, सबै कुरा म भगवान्लाई छोडिदिन्छु क्या। मसँग त्यो उहाँहरूसँग चाहिन नचाहिने कुरा गरेर झगडा गरेर एनर्जी सकाएर आफूलाई त्यो तनावग्रस्त गराउनु भनेको रोग निम्त्याउनु हो कि, बुझ्नुभयो नि। त्यही भएर कामै छैन क्या। तपाईँहरू कोहीसँग एकछिन मात्र डिस्कस गर्नुभयो भने तपाईँहरू फ्रेस हुनुहुन्छ र तपाईँहरू आफै पनि तनावमा हुनुहुन्छ नि, हुनुहुन्न त भन्नु त? कसैलाई गाली गलोच गर्दै जाँदा त्यो मान्छे खुसी हुन्छ र तपाईँलाई लाग्छ खुसी हुन्छ? गाली सुन्ने मान्छे त पीडित हुन्छ भने त्यसको चौगुना पीडित गाली गर्ने मान्छे हुन्छ, बुझ्नुभयो नि? चौगुना एनर्जी जान्छ, बोली जान्छ, मान्छेले के सोच्यो होला भन्ने हुन्छ, हरेक कुरा हुन्छ क्या।